वरिष्ठ साहित्यकार, कवि, मुन्धुम संस्कृतिविद तथा नेपाली साहित्यका विशिष्ट साधक वैरागी काइँला तिलविक्रम नेम्बाङलाई स्वीकारोक्ति सिद्धि पुरस्कार प्रदान गरिएको छ। काठमाडौँमा साउन 9 गते आयोजित विशेष समारोहका बीच वैरागी काइँलालाई नगद 6 लाख रुपैयाँ राशि सहितको उक्त पुरस्कार अर्पण गरिएको हो। कार्यक्रममा स्वीकारोक्ति फाउन्डेसनका केन्द्रीय अध्यक्ष तथा स्वीकारोक्ति दर्शनका प्रतिपादक डेमजोङ साम्पाङ राईको सभापतित्व रह्यो। कार्यक्रमको प्रमुख अतिथिमा वरिष्ठ समालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी रहनुभयो। भारत असमका डाक्टर खगेन शर्मा, लेखक ज्ञानबहादुर छेत्री, फाउन्डेसनका नेपाल शाखा अध्यक्ष डाक्टर भक्त राई लगायत अतिथिको रूपमा रहनुभयो। समारोहमा वक्ताहरूले वैरागी काइँलाले नेपाली कविता, मुन्धुम अध्ययन, भाषा, संस्कृति तथा आदिवासी ज्ञान परम्पराको संरक्षण र प्रवर्धनमा पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्नुभयो। फाउन्डेसनले उहाँको दीर्घ साहित्यिक साधना, सांस्कृतिक योगदान तथा भाषिक सांस्कृतिक पहिचानको संरक्षणमा पुर्याएको योगदानको कदर स्वरूप पुरस्कार प्रदान गरिएको जनाएको छ। पुरस्कार ग्रहणपछि बोल्दै कवि वैरागी काइँलाले नेपाली भाषा, साहित्य, लोक साहित्य आदि विधामा योगदान गर्ने साहित्यकारहरूलाई प्रदान गरिने पुरस्कार आफूलाई योग्य ठानेर प्रदान गरेको भन्दै धन्यवाद ज्ञापन गर्नुभयो। यत्रो दायित्व दिनुभयो, योग्य छ भनेर पुरस्कार दिनुभयो, यो कायम राख्न सक्छु कि सक्दिनँ भन्ने चिन्ता छ उहाँले भन्नुभयो।
यस गरिमामय स्वीकारोक्ति फाउन्डेसनले नेपाली साहित्यको सेवा गरे बापत तथा मुन्धुमको अध्ययन र अनुसन्धानमा सहयोग गरे बापत मलाई आज सम्मान गर्नुभएकोमा यहाँहरूमा कृतज्ञतापूर्वक धन्यवाद चढाउँछु। यस संस्थाले नेपाली भाषा, साहित्य, लोक साहित्य, संस्कृतिमा योगदान गर्ने आख्यानकार, कवि, अन्वेषक, चिन्तकहरूलाई प्रतिष्ठित अन्तर्राष्ट्रिय जीवन गौरव सम्मान लाइफ एचिभमेन्ट एवार्ड समर्पण गर्ने परम्परा सुरु गरेको रहेछ। यसै सिलसिलामा प्रख्यात आख्यानकार भारत आसामका लीलबहादुर छेत्रीलाई यस संस्थाले यसगरी सम्मानित र पुरस्कृत गरिसकेको छ। आख्यानकार लीलबहादुर छेत्रीको तुलनामा म त एउटा अकिञ्चन कवि हुँ, जसलाई यो गरिमामय पुरस्कार लागि तपाईँहरूले योग्य ठान्नुभयो। तपाईँहरूको यो उदारता र बडप्पन हो भन्ने विश्वास लागेको छ मलाई। यसका लागि यहाँहरू सबैमा म नतमस्तक छु, ऋणी छु। स्वीकारोक्ति सिद्धि पुरस्कार गुठीलाई एउटा अदना कविलाई यत्रो ठुलो दायित्व प्रदान गर्नुभयो, पुरस्कार दियो, यत्रो योग्यता छ भनेर चाहिँ तपाईँहरूले डङ्का पिट्नुभयो। तपाईँहरूले पिटेको डङ्का सत्य साबित गर्नु सक्छु कि सक्दिनँ यो बुढेसकालमा, त्यो अर्को ठाउँमा छँदैछ, तर कोसिस हो मान्छेले गर्ने, कोसिस जारी राख्छु।
पुरस्कृत स्रष्टा वैरागी काइँलाको परिचयात्मक मन्तव्य राख्दै भारतको असमका स्रष्टा डाक्टर खगेन शर्माले 2020 सालमा दार्जिलिङबाट सुरु भएको तेस्रो आयामका अभियानकर्तामध्ये एक भएको बताउनुभयो। नेपाली साहित्यलाई पुरानो परम्परागत सीमाबाट मुक्त गराएर आधुनिक धारमा अघि बढाउन काइँलाले ठूलो योगदान गरेको उहाँको भनाइ छ। किराँती मुन्धुमको अध्ययन र अनुसन्धानमा पनि अत्यन्तै ठूलो योगदान रहेको उहाँले सुनाउनुभयो।
म आज नेपाली आधुनिक साहित्यका 87 वर्षीय शिखर स्रष्टा, तेस्रो आयामका प्रमुख प्रवर्तक तथा नेपाली भाषा साहित्यका विशिष्ट व्यक्तित्व आदरणीय कवि वैरागी काइँलाज्यूका बारेमा केही परिचय तथा जानकारी प्रस्तुत गर्न चाहन्छु।
वैरागी काइँला नेपाली साहित्यका अग्रणी आधुनिक कवि, समालोचक, मुन्दुमविद, सम्पादक, भाषिक तथा सांस्कृतिक अभियन्ता हुनुहुन्छ। उहाँको वास्तविक नाम तिलविक्रम नेम्वाङ हो। उहाँको जन्म 25 साउन 1996 अर्थात् 9 अगस्त 1939 का दिन नेपालको पाँचथर जिल्लाको पौवा साततापमा भएको हो। प्रारम्भिक शिक्षा इलाममा र उच्च शिक्षा दार्जिलिङ तथा कलकत्तामा सम्पन्न गर्नुभएको उहाँले विद्यार्थी जीवनदेखि नै साहित्य सिर्जनामा असाधारण रुचि देखाउँदै आउनुभएको छ। विक्रम सम्वत 2020मा दार्जिलिङबाट सुरु भएको तेस्रो आयाम साहित्यिक आन्दोलनका तीन प्रमुख प्रवर्तक मध्ये एकजनाका रूपमा वैरागी काइँलाले नेपाली साहित्यमा नयाँ युगको प्रारम्भ गर्नुभएको मानिन्छ। उहाँले इन्द्रबहादुर राई र ईश्वर बल्लभसँग मिलेर नेपाली कविता, कथा, समालोचनामा नयाँ चिन्तन, नयाँ अभिव्यक्ति तथा नयाँ सौन्दर्य बोधको सुरुवात गर्नुभयो। तेस्रो आयाम आन्दोलनले नेपाली साहित्यलाई परम्परागत सीमाबाट मुक्त गरी आधुनिक, प्रयोगशील र बहुआयामिक दिशातर्फ अग्रसर गरायो। त्यसैले आधुनिक नेपाली साहित्यको विकासक्रममा वैरागी काइँलाको योगदान अत्यन्त ऐतिहासिक र अविस्मरणीय मानिन्छ।
कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीले नेपाली कविताको नवीनतम धारणाका प्रवर्तक वैरागी काइँलालाई पुरस्कार अर्पण गरिनु आफैमा गौरवको कुरा भएको बताउनुभयो।
नेपाली कविताको नयाँ धाराको अनुसन्धान गर्ने क्रममा 2025 सालमा मैले उहाँको बारेमा पहिलो मेरो शोध समालोचनाको पहिलो कृति त्रिभुवन विश्वविद्यालयको विशाल वार्षिक दिवसको विशाल एउटा गोष्ठीमा प्रस्तुत गरेको थिएँ। त्यहाँदेखि मैले नेपाली कविताको एउटा आफ्नो पृथक धारा, पृथक पहिचान र त्यो पनि अमर पहिचान थोरै वर्षमा नै प्राप्त गरिसकेको वैरागी काइँलाज्यूलाई।
फाउन्डेसनका साहित्य तथा प्रकाशन विभाग प्रमुख दिपा राई पुनले वैरागी काइँलाको साहित्यिक, अनुसन्धानात्मक तथा सांस्कृतिक योगदानले नेपाली साहित्यलाई नयाँ बौद्धिक आयाम दिएको बताउनुभयो। स्वीकारोक्ति दर्शन अन्तिम निष्कर्ष नभएर निरन्तर संवादको सुरुवात भएको उहाँले उल्लेख गर्नुभयो। कवि, गीतकार तथा अनुवादक विप्लव प्रतीकले स्वीकारोक्ति दर्शनलाई व्यक्ति र समाजको रूपान्तरणसँग जोडिएको चिन्तनको रूपमा व्याख्या गर्नुभयो। यो ब्रह्माण्डमा भएका सबै वस्तुको अस्तित्व स्वीकार गर्न यो दर्शनले सिकाउने उहाँले सुनाउनुभयो। वैरागी काइँलालाई गरिएको सम्मान नेपाली साहित्यप्रतिको समर्पणको सम्मान भएको उहाँको भनाइ छ। फाउन्डेसनका अध्यक्ष डेमजङ साम्पाङ राईले स्वीकारोक्ति सिद्धि पुरस्कार साहित्य, अनुसन्धान, संस्कृति र सामाजिक चिन्तनका क्षेत्रमा दीर्घकालीन योगदान पुर्याउने व्यक्तित्वलाई प्रदान गरिने बताउनुभयो। वैरागी काइँलाको चयन उहाँको जीवनभरको साधना र योगदानको मूल्याङ्कनका आधारमा गरिएको स्पष्ट पार्नुभयो। कार्यक्रम भव्य रूपमा सम्पन्न भएको भन्दै सहयोगी सबैलाई उहाँले धन्यवाद ज्ञापन गर्नुभयो।
आदरणीय वैरागी काइँलाज्यू, तपाईँका साहित्यिक पाइलाहरूले नेपाली चेतनाको धरातलमा सृजनात्मक कम्पन उत्पन्न गरेका छन्। तपाईँका अनुभवका ज्वालामुखीहरूले अनेकौँ पुस्ताभित्र प्रश्न, साहस र सृजनाको उज्यालो फैलाएका छन्। आज हामी तपाईँलाई पुरस्कार मात्र प्रदान गरिरहेका छैनौँ। तपाईँले निर्माण गर्नुभएको साहित्यिक इतिहास, सांस्कृतिक चेतना र बौद्धिक स्वतन्त्रताप्रति आफ्नो ऋण पनि स्वीकारिरहेका छौँ। तपाईँलाई पुनः हार्दिक बधाई, उच्च सम्मान तथा सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सहयोगी दाताहरू, स्वयंसेवक, सञ्चारकर्मी, फेरि पनि दोहोऱ्याउँछु म, यस तथा सम्पूर्ण शुभेच्छुक महानुभावहरूप्रति म हृदयदेखि कृतज्ञता अर्पण गर्दै धन्यवाद टक्राउन चाहन्छु।
कार्यक्रममा स्वीकारोक्ति फाउन्डेसनले अघि सारेको स्वीकारोक्ति दर्शनबारे पनि छलफल गरियो। कार्यक्रम सञ्चालन गर्दै फाउन्डेसनका नेपाल संयोजक डाक्टर भक्त राईले यस दर्शनलाई विश्वव्यापी अभियानका रूपमा विस्तार गर्ने योजना रहेको जानकारी दिनुभयो। पुरानो दर्शन र शास्त्रस्थ गर्ने परम्परा हराउँदै गएको अवस्थामा युवा र नयाँ पुस्ताले दर्शनको खोज, अध्ययन र अनुसन्धान सुरु गर्नुपर्ने बताउनुभयो। फाउन्डेसनले प्रकाशन गरेको म्यागजिन समारोहमा सहभागी सबैले एकमुष्ट रूपमा विमोचन गर्नुभयो। कार्यक्रममा सम्मानपत्र वितरणसहित कवि खगेन्द्र खुसीले कविता गाएर सुनाउनुभयो।
श्रमको पसिना भएर खुल्छ गला, घर गाउँ समाज उजेल्छ कला, घर गाउँ समाज उजेल्छ कला। लय भाव भरेर समाजभरि जब उड्दछ वाङ्मय काव्य चरी, जब घुल्दछ राग मिठो लहरी, जब घुल्दछ राग मिठो लहरी, हिमशैल पहाड मधेसभरि।